नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सर्वोच्च अदालतको 33औं प्रधानन्यायाधीशमा डाक्टर मनोज शर्मा सिफारिस। नेपालको न्यायिक इतिहासमै पहिलो पटक वरिष्ठताको रोल क्रम तोडियो। काम प्रधान न्यायाधीश सपना मल्ललाई धक्का।
पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा 6 पूर्व मन्त्री तानिए। जोगाइएका ज्ञानेन्द्र कार्की र 4 पूर्व सचिवसहित 14 जना विरुद्ध तेस्रो मुद्दा दायर। 3 अर्ब 62 करोड बिगो दाबी।
सरकारको परिपत्रपछि च्यासलको केन्द्रीय कार्यालय छाड्ने एमालेको तयारी। नयाँ कार्यालयको खोजी हुँदै अध्यक्ष ओलीको सरकारी सुविधाको गाडी पनि खोसियो।
युद्ध अन्त्यका लागि अमेरिकाले गरेको प्रस्तावमा इरानको जवाबको पर्खाई। पछिल्लो 24 घण्टामा धेरै सकारात्मक वार्ता भएको ट्रम्पको दाबी। आफ्नै रणनीतिमा ट्रम्प फसेको विश्लेषण।
र एसिया महिला प्रिमियर कपका लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। इन्दु वर्माको कप्तानी। प्रतियोगिता आगामी जुन 1 देखि 13 सम्म मलेसियामा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा लोकतन्त्रको सुदृढीकरण र नागरिकको सुसूचित हुने अधिकारको रक्षाका लागि मर्यादित एवं जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो धारणा व्यक्त गर्नुभएको हो। विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन सुरु भएको ऐतिहासिक दिन वैशाख 24 गतेलाई स्मरण गर्दै राष्ट्रपतिले देशभरका सञ्चारकर्मीहरूमा शुभकामना व्यक्त गर्नुभयो। सो अवसरमा उहाँले वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत पत्रकारहरूलाई सम्मान गर्दै उनीहरूको योगदानको उच्च प्रशंसा समेत गर्नुभएको छ। अग्रजहरूको साधनाले नयाँ पुस्तालाई व्यावसायिक निष्ठा र सत्यको मार्गमा लाग्न सधैँ उत्प्रेरित गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो।
र मर्यादित पत्रकारिता अपरिहार्य छ। हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ। सरकार प्रेसमाथि कुनै पनि किसिम प्रकारको अंकुश लगाउने तयारीमा छैन।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै सरकार पत्रकारितामाथि कुनै प्रकारको अंकुश लगाउने तयारीमा नरहेको स्पष्ट पार्नु भएको छ। लोकतन्त्रको सुदृढीकरणका लागि स्वतन्त्र, निष्पक्ष र मर्यादित पत्रकारिता अपरिहार्य रहेको उहाँको भनाइ छ। उहाँले सामाजिक सञ्जालको दुरुपयोग र फेक न्युजका कारण समाजमा भ्रम, विभाजन र अविश्वास बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि तथ्य जाँचलाई पत्रकारिताको महत्त्वपूर्ण अङ्गका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। संघीय संसदको आगामी बजेट अधिवेशन आगामी वैशाख 28 गतेका लागि आह्वान गरिएको छ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार नयाँ संसदबाट बजेट भाषणको कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। नयाँ संसद भवन निर्माण सम्पन्न नभइसकेको भए पनि निर्माण पक्षले जेठ 15 सम्म प्रतिनिधि सभाको सभाकक्ष उपलब्ध गराउन सकिने गरी काम भइरहेको जानकारी दिनुभयो। सिट व्यवस्थापन चुनौतीपूर्ण नरहेको र फ्लोरिङको काम सकिने बित्तिकै आन्तरिक व्यवस्थापन मिलाइने सचिवालयले जनाएको छ।
त्यसलाई सङ्घीय संसदको अधिवेशन आह्वान भएको छ। अहिले अधिवेशन आह्वान भइसके पछाडि बस्ने भनेको पुरानैमा हो। पुरानै भन्नाले प्रतिनिधि सभाको बहुउद्देशीय हलमा नै सभा सञ्चालन हुन्छ। राष्ट्रिय सभाको पनि यसअघि सञ्चालन भएकै सभा कक्षबाट बैठक सञ्चालन हुन्छ। नयाँ भवन अहिले निर्माण सम्पन्न भइसकेको छैन। यद्यपि सम्बन्धित पक्षले जेठ 15 सम्ममा चाहिँ प्रतिनिधि सभाको सभा कक्ष चाहिँ उपलब्ध गराउन सकिने गरी कार्य सम्पादन गरिरहेका छौँ भनेर हामीलाई मौखिक जानकारी चाहिँ गराउनु भएको छ।
बजेट अधिवेशन भएकाले यस सत्रमा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट मुख्य कार्यसूची रहनेछ। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि छलफल हुनेछ। त्यसपछि राष्ट्रपतिबाट संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने संवैधानिक व्यवस्था रहेको छ।
अब बाँकी समाचार। बिना विकल्प बस्ती खाली गराउन खोजिएको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले बुटोलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा जिल्लाभरका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू सहभागी भएका थिए। प्रदर्शनकारीले सरकारले वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरी विगतमा भूमि आयोग मार्फत गरिएको व्यवस्था अनुसार लाल पूर्जा वितरण गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उचित व्यवस्थापन नगरी बस्ती खाली गराउने कार्य तत्काल रोक्न आग्रह गरेका हुन्। सुरक्षण मुद्रण केन्द्रमा दोस्रो चरण अन्तर्गत थप 17 लाख थान स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छापाई सुरु भएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच गत वैशाख 4 गते क्यूआर कोड सहितको स्मार्ट लाइसेन्स छपाई सम्बन्धी सम्झौता भएको थियो। सरकारले पहिलो चरणमा छापिन बाँकी रहेका ब्ल्याकलग लाइसेन्स छपाई सम्पन्न गर्नुका साथै दैनिक मागलाई प्राथमिकतामा राख्दै दोस्रो चरणको सम्झौता गरेको हो। सुरक्षण मुद्रण केन्द्रका उपसचिव गोपाल राज तिमिल्सेनाले असार मसान्तभित्र 17 लाख थान लाइसेन्स छपाई गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। दोस्रो चरणको सम्झौता अन्तर्गत हालसम्म 824 थान अत्यावश्यक र 21,486 थान नियमिततर्फ गरी कुल 22,310 थान लाइसेन्स छपाई गरेर विभागलाई हस्तान्तरण गरिसकेको छ। वन तथा वातावरण मन्त्री गीता चौधरीले राष्ट्रिय जलवायु परिवर्तन नीति 2082लाई व्यावहारिक, वैज्ञानिक र कार्यान्वयन योग्य बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जलवायु परिवर्तन नीति तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय जलवायु परिवर्तन नीति केवल दस्तावेजमा मात्र सीमित नराख्ने बताउनुभयो। मन्त्री चौधरीले नेपालको हिमाल पग्लिने क्रम बढ्दो रहेको र यसले तल्लो तटीय क्षेत्रमा बाढी, जनधनको क्षति तथा पूर्वाधारमा गम्भीर असर पुर्याइरहेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष मार नेपालले नै खेपिरहनु परेको उल्लेख गर्दै उहाँले अतिवृष्टि, लामो खडेरी, वन डढेलो र कृषि उत्पादनमा आएको ह्रासले खाद्य सुरक्षामा गम्भीर चुनौती थपिएको बताउनुभयो।
र यसैसँग चाहिँ हाम्रा हिमतालहरू विस्फोटनका कारण तल्लो तटीय क्षेत्रमा बाढी आउनु, जनधन तथा पूर्वाधारमा क्षति भएको, वर्षातको क्रममा वर्षातको चक्र परिवर्तन हुँदा कहिले अतिवृष्टि, वर्षा भई डुबान तथा बाढी र कहिले लामो खडेरीका कारण खानेपानीका मुहान सुक्दै जानु, वन डढेलोको घटनामा वृद्धि हुनु र समग्र कृषि उत्पादनमा ह्रास आई खाद्य सुरक्षामा गम्भीर परेको अवस्था हामीलाई सर्वविदितै नै छ।
जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालले नेपालको सामाजिक आर्थिक समृद्धिका लागि जलवायु उत्थानशील समाज निर्माण अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले आर्थिक समृद्धि र जलवायु उत्थानशीलता एक अर्काका परिपूरक रहेको स्पष्ट पार्नु भएको हो। सरकारले तर्जुमा गरेको जलवायु नीतिले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिका लागि 7वटा उद्देश्य र 8वटा विषयगत क्षेत्र निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो।
अन्टिल क्लाइमेट रेजिलियन्ट सोसाइटी भएन भने तपाईँ इकोनोमिकली प्रोस्पर हुन नसक्नु, अथवा यिनीहरू भाइस वर्षा एकअर्काका परिपूरक छन् भन्ने हिसाबले हामीले तपाईँले हाम्रो पोलिसी कतिको हेर्नुभयो, अब आज छलफल हुने भइसकेपछि अब कतिपय साथीहरूले अहिले रिभ्यू गर्ने क्रममा नि हेर्नुहोला, त्यो भित्र हामीले त्यस्तो गोल राखेका थियौँ र जुन गोललाई पछ्याउनको लागि हामीले 7वटा उद्देश्य राखेका छौँ। त्यसमा क्रमशः हामीले एडप्टेसन हुँदै, फाइनान्स हुँदै हामीले जेन्डर र सोसियल इन्क्लुजनको पाटोलाई 7वटा उद्देश्यमा लिमिट गरेका छौँ।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले जलवायु परिवर्तन नीतिलाई जनमुखी र प्रभावकारी जननीतिका रूपमा अघि बढाइने बताउनु भएको छ। उहाँले जलवायु परिवर्तन नीतिलाई विशुद्ध प्राविधिक विषयमा मात्र सीमित राख्न नहुने बताउनु भएको हो। प्रस्तावित नीतिका सन्दर्भमा आफ्ना धारणा राख्दै सचिव शर्माले नयाँ नीतिले लक्षित वर्गको पहिचान गर्न र यसअघि सम्बोधन हुन नसकेका समुदायलाई समेट्ने बताउनु भएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत एकै पटक 1500 भन्दा बढी सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गरेको छ। यो सँगै सरकारले रिक्त रहेका पदहरूमा कुन मापदण्डका आधारमा पूर्ति गर्छ भन्ने चासो बढेको छ। सक्षम र स्वतन्त्र व्यक्तिलाई नियुक्त गर्ने बताउँदै आएको रासोपा सरकारले कस्तो प्रक्रिया अपनाउँदैछ त? एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकारले एउटै अध्यादेशबाट 110वटा कानुन संशोधन गर्दा एकैपटक 1500 भन्दा बढी सार्वजनिक पदाधिकारीहरू पदमुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत शनिबार सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश जारी गरेसँगै विभिन्न विश्वविद्यालय, संस्थान, प्रतिष्ठान, प्राधिकरण, परिषद, कोष र आयोग जस्ता निकायका पदाधिकारीहरू पदमुक्त भएका हुन्, जसका कारण देशमा अहिले ठूलो प्रशासनिक नेतृत्वको रिक्तता पैदा भएको छ। पुराना राजनीतिक दल र नेताहरूको आडमा नियुक्ति भएको भन्दै नयाँ सरकार गठन लगत्तै रासोपाले मार्ग प्रशस्त गर्न आह्वान नै गरेको थियो। तर कानुनी प्रक्रिया र अदालतमा ओत लाग्ने ठाउँ भएपछि सरकारको निर्देशनलाई व्यवस्था गरियो। परिणामस्वरूप बालेन्द्र शाहको एउटै अध्यादेशले सबैलाई एकैपटक पदमुक्त गरिदियो।
वर्षौँभरि हामीले के भनिरह्यौँ भनेदेखि दलीयताले हाम्रो देश आक्रान्त भयो। आक्रान्त भएको कुराकानीमा उहाँहरूले झम्टिनुभयो, ठिक गर्नुभयो भनेर भन्नुपर्छ। तर झम्टिने प्रक्रिया के भनेर प्रश्न आउँदो रहेछ।
यो सँगै देशका प्रशासनिक निकायहरूमा सक्षम र स्वतन्त्र व्यक्तिलाई नियुक्ति गर्ने बताएको रासोपाले एकैपटक 1500 बढी पदपूर्ति कसरी गर्छ भन्ने चासोको विषय बनेको छ। रासोपाले आफ्नो चुनावी घोषणापत्रमै योग्यता र क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने बताउँदै आएको छ। जसअनुसार अब बालेन सरकारले क्षमतावान र इमान्दारहरूलाई अवसरबाट वञ्चित गराएर आफन्त, नातागोता र पार्टी निकटलाई जागिर खुवाउने प्रवृत्ति तोड्नुपर्नेछ। यदि यस्तो शक्तिशाली सरकारले सक्षम र स्वच्छ व्यक्ति छान्न सकेन भने त्यसको प्रत्यक्ष असर सरकारको कार्य सम्पादनमा पर्ने देखिन्छ, जसले भारी जनमतको सरकारलाई छिनभरमै असफल बनाइदिन सक्छ। त्यसैले अध्यादेशबाट यति ठूलो कदम चालेका प्रधानमन्त्री बालेनका लागि आगामी प्रक्रिया चुनौतीपूर्ण देखिन्छ। यस्तो अवस्थामा सरकारले पदमुक्त गरेका रिक्त पदहरूमा योग्य व्यक्तिहरूलाई प्रतिस्पर्धाका आधारमा पुनः नियुक्ति गर्ने नीति लिएको बताइन्छ, जहाँ योग्यता पुगेका निष्कलङ्क र क्षमतावान व्यक्तिले आवेदन दिएर खुल्ला प्रतिस्पर्धा गर्नुपर्नेछ र प्रतिस्पर्धाबाट छानिएको व्यक्तिले नै सम्बन्धित निकायमा नियुक्ति पाउनेछ। तर यसरी दरखास्त दिने व्यक्तिहरू रासोपाले चाहे जस्तो नयाँ र कुनै राजनैतिक दलसँग सम्बन्ध नभएको भेटिन मुस्किल हुने विज्ञहरूको भनाइ छ। सरकारको स्पिरिट र उद्देश्य पूरा गर्न सक्ने व्यक्ति प्रतिस्पर्धामै सहभागी नभए सरकारले फेरि राजनीतिक नियुक्तिकै बाटो समाउला त भन्ने प्रश्नहरू उठ्न थालेका छन्।
पार्टीले काखा च्याप्यो बेग्लै कुराकानी हो। अब अहिले च्याप्ने मान्छे को हुन्छ त? कि तिनै मध्येबाट छान्नु पर्यो, म अब धोइएर रासोपा भएँ भनेर भन्नु पर्यो, कि चाहिँ कुनै पार्टी सार्टीसँग मेरो सम्बद्ध त छैन, म नयाँ मान्छे हुनु पर्यो, एउटा फुच्चा फाच्चालाई ल्याएर राख्नु पर्यो, के गर्ने भन्ने किसिमको कुरो त हो त। शिशिर खनाल काङ्ग्रेस होइन र, त्यसपछि गएर चाहिँ डाक्टर वाग्ले काङ्ग्रेस होइन र। त्यसो भनेपछि अब एउटा सम्भावना कहाँनिर त्यहीँबाट जन्मियो के भनेदेखि उहाँहरू जसरी धोएर नयाँ बन्नुभयो नि, त्यसै गरी अहिले भएका पदाधिकारी पनि धुन सक्ने सम्भावना थियो। त्यो मान्छेहरू चाहिँ बस्थे। जो मान्छे साँच्चै म चाहिँ एकदमै आग्रह पूर्वाग्रह भएको मान्छे हुँ, म दलसँगै हुँ भनेर भन्ने मान्छे छोड्थे। त्यसो हुँदाखेरि एकैचोटि झ्याम्म छोड्नु पर्दैन थियो।
यस्तै सरकारले रिक्त रहेका विभिन्न देशका राजदूत नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धा गर्ने चर्चा राजनीतिक तथा कूटनीतिक वृत्तमा चलिरहेको छ। तर बालेन सरकारले भने रासोपाको राजदूत सिफारिस मापदण्डका आधारमा सिफारिस भएका व्यक्तिहरूमध्ये संसदीय सुनवाई मार्फत राजदूत नियुक्ति गर्ने चर्चा समेत भइरहेको छ, जसलाई बाहिर खुल्ला प्रतिस्पर्धाको चर्चा गरिए पनि पार्टीकै मापदण्डका आधारमा प्रतिस्पर्धाबाट नियुक्ति दिनुलाई राजनीतिक नियुक्तिको नयाँ भेरिएन्टका रूपमा व्याख्या गरिएको छ। पुराना सबैलाई राजनीतिक झोला बोकेको आरोप लगाउँदै गलहत्याएको रासोपा सरकारले के सबै सार्वजनिक पदहरूमा स्वतन्त्र पात्रहरूलाई नै छान्ला त भन्ने प्रश्न उठेको छ। प्रतिस्पर्धाको नाममा रासोपाकै झोला बोक्न तयार हुनेहरूलाई मात्रै छानी छानी नियुक्ति दिनु प्रवृत्ति उही, प्रक्रिया मात्रै फरक हुने विश्लेषण भइरहेको छ।
घोक्रे ठ्याक लाएमा केही राम्रा होला, तर त्यो घोक्रे ठ्याक लाउँदैमा समस्या समाधान भएन। त्यो घोक्रे ठ्याकपछि कस्ता नियुक्ति हुन्छन्, फेरि झोले नियुक्ति, फेरि झोले नियुक्ति भयो भने त तपाईँ हामीले यो कराएको त केही काम लागेन।
हेर्नुपर्ने छ त्यो त। ठिक हो, ठिक हो।
मान्नुहुन्छ?
तर यता रासोपा सरकारले भने पुराना नियुक्तिहरूका पात्रहरू सही भए पनि गलत प्रवृत्तिबाट नियुक्ति भएकै कारण हटाउनु परेको दावी गरेको छ। विगतका दलहरूले मन्दिरका अङ्गदेखि संवैधानिक परिषदसम्मलाई दलीयकरण गरेर आफ्ना कार्यकर्ता र आफन्त व्यवस्थापन गर्न गरिएका यी नियुक्तिहरू खारेज गर्नु परेको रासोपाको भनाइ छ। रासोपाका अनुसार अहिले पदमुक्त भएका पदाधिकारीहरू यदि सक्षम भए खुला प्रतिस्पर्धाको आधारमा फेरि आउन सक्नेछन्। तर पार्टीले खुला प्रतिस्पर्धा भनिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले भने नियुक्तिका लागि 300 देखि 500 व्यक्तिहरूको सूची नै तयार पारेको स्रोतको दाबी छ। त्यसैले प्रतिस्पर्धा र स्वतन्त्र छनौट प्रक्रियाको नाममा विगतमा समानुपातिक उम्मेद्वार चयन गर्न पार्टीभित्र प्राइमेरी इलेक्सन गरिए पनि तजबिजमै उम्मेद्वार छानिए जस्तो नहोस् भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ।
सरकारसँग योजना छ, तयारी छ, उसले चाहिँ अब कहाँ कहाँ कसरी चाहिँ एउटा प्रतिस्पर्धाबाट मेरिटको आधारमा, क्षमताको आधारमा चयन गर्ने भनेर बाचापत्रमा लेखिएको हो। रासोपाले पार्टीमै सुरुदेखि भन्दै आएको कुरा हो, त्यसलाई कार्यान्वयनको चरणमा मात्रै छ कि त्यसले गर्दा यसको चाहिँ राम्रो ढङ्गबाट व्यवस्थापन हुन्छ। गजबका मान्छेहरू आउँछन् र जहाँ जहाँ खाली हुन्छ त्यो सम्हाल्छन् र कमसेकम यो मेरो दलको, यो तेरो दलको, यो झोला बोकेको भरमा, यति वर्ष राजनीति अनुभव गरेको भरमा यसलाई न्याय गर्नुपर्छ, काहीँ ठाउँ दिउँ, काम होस् कि नहोस्, नतिजा होस् कि नहोस् भन्ने तर्फबाट अब जाँदैन।
यता सरकारले भने सबै पदाधिकारी एउटै प्रकृतिको नभएको हुँदा कतिपय खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, कतिपय ठाउँमा विज्ञ समूहले आन्तरिक मूल्याङ्कन गरेर नियुक्ति गर्न सक्ने बताएको छ। यस्तै कतिपय प्रधानमन्त्रीको कार्यालयले गर्नेछ भने केही मन्त्रालय अन्तर्गत नियुक्ति भएका पदाधिकारीको विषयमा छुट्टै व्यवस्था गर्ने सङ्केत गरेको छ। त्यसैले अब सरकारमा एकलौटी गरिरहेका बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेले कस्तो मापदण्ड तयार पारेर पदपूर्ति गर्छन् त्यो हेर्न बाँकी छ। परिवर्तनको नारा दिएर सत्तासीन भएको बालेन नेतृत्वको सरकारका लागि 1500 बढी पदको नियुक्ति अग्नि परीक्षा साबित हुने निश्चित छ। परिवर्तनको नारा दिएर सत्तासीन भएको बालेन नेतृत्वको सरकारका लागि 1500 बढी पदको नियुक्ति अग्नि परीक्षा साबित हुने निश्चित छ। यदि खुला प्रतिस्पर्धाको आवरणमा फेरि पनि नयाँ खोल ओढेका कार्यकर्ताकै भर्ती गरियो भने त्यो विगतकै दलीय सिन्डिकेटको अर्को कुरूप संस्करण मात्र हुनेछ। फलत प्रक्रिया मात्र होइन, पात्र र प्रवृत्ति पनि फेरिनुपर्छ। अन्यथा यो कदम सुशासनका लागि नभई सत्ता कब्जाको नयाँ प्रपञ्च मात्र ठहरिने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यमा निर्माण कम्पनीलाई कर तथा महसुल छुट दिलाई गैरकानुनी लाभ लिएर भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री कार्की सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनी बीच भएको व्यावसायिक सम्झौता तथा खरिद सम्झौता विपरीत ठेकेदार कम्पनीलाई कर तथा महसुल तिर्ने दायित्वबाट जानी जानी उन्मुक्ति दिई भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री कार्की सहित 14 जना विरुद्ध आरोपपत्र दायर भएको विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले बताउनुभयो। उहाँले अख्तियारले उक्त कार्यबाट नेपाल सरकारलाई 3 अर्ब 65 करोड 5 लाख 22 हजार 160 रुपैयाँ बराबरको हानि नोक्सानी पुगेको दावी गर्दै सोही रकम बराबरको बिगो, जरिवाना तथा कारवाही माग गरेको बताउनुभयो। कार्की सहित अब पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा जोडिने पूर्व मन्त्रीहरूको संख्या 6 पुगेको छ। यसअघि गत वर्ष मङ्सिरमा अख्तियारले तत्कालीन 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। तत्कालीन मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत र पुष्पबहादुर बोगटीलाई विपक्षी बनाएको थियो। यस्तै अर्थमन्त्री कार्की सहित तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन सचिव महेश्वर न्यौपाने, सहसचिवहरू सुरेश आचार्य, डुन्डुराज घिमिरे, केवल प्रसाद भण्डारी र एमएस चाइना सिएमसी इन्जिनियरिङ कम्पनीलाई समेत प्रतिवादी बनाइएको छ।
5,22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमकै बिगो रु 3 अरब 65 करोड 5,22,160 बिगो कायम गरेर सोही ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र 3(1) दफा 3(1) बमोजिम जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिएर 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको छ।
यसअघि नै विमानस्थल निर्माणमा अनियमितता गरेको आरोपमा नै मुद्दा दर्ता गरिसकेको छ।
जसमा निर्माण कम्पनी र उक्त कम्पनीका दुईजना पदाधिकारी समेत सहभागी छन्। नेपाली कंग्रेस सहितका प्रतिपक्षी दलहरूले लिपुलेख लगायतका नेपाली भूमि फिर्ता लिनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई दबाब दिएका छन्। आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद सन्दीप राणाले भारत चीन दुई छिमेकी मुलुकले नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक भएको उल्लेख गर्नुभयो। उक्त क्षेत्रको लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएकाले सरकारले त्यसलाई फिर्ता ल्याउनका लागि कूटनैतिक पहल कदमीमा पर्याप्त ध्यान दिनुपर्ने बताउनुभयो। सांसद राणाले उक्त क्षेत्रको नेपाली भूमि फिर्ता ल्याउनका लागि सरकारले दुवै मुलुकसँग बसेर प्रत्यक्ष वार्ता गर्ने कुरामा पनि ढिलाइ गर्न नहुने बताउनुभयो।
को कुरा छ। हामीले चाहिँ कूटनीतिक नोट पठाएको कारणले गर्दा छिमेकी राष्ट्रले त्यसमा चासो देखाउनु भएको छ। तर थप अझै हामी एक कदम अगाडि बढेर दुवै राष्ट्रसँग हामीले बसेर टेबलमा छलफल गर्नु पनि आवश्यक छ, राम्रो हुन्छ। र त्यसमा जुन कैलाश मानसरोवरको यात्राको लागि त्यो बाटो प्रयोग गरेको छ, र हामीले यसमा के पनि अगाडि बढाउनु पर्नेछ भने हाम्रो देशमा हामीसँग भएको हेरिटेज र जुन पौराणिक मान्यताहरू छ त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। शास्त्रमा स्कन्द पुराणको हिमवत खण्डमा के भनेको छ भने कैलाश दर्शन गरेर पाँचवटा कैलाश दर्शन गर्नुपर्छ भनेको छ।
एमालेकै सांसद भूमिका लिम्बू सुब्बाले नेपाली भूमि लिपुलेखबारे भारतीय पक्षले दिएको जवाफ आपत्तिजनक रहेको उल्लेख गर्दै त्यसलाई प्रतिवाद गर्नका लागि सरकारले सबै राजनीतिक दलहरूसँग छलफल गरेर एकीकृत राष्ट्रिय धारणा बनाउन आवश्यक रहेको बताउनुभयो।
नोट पठाउँदा पनि भारत परराष्ट्र मन्त्रालयबाट आएको जुन खालको यो अलिक गैर जिम्मेवारीपूर्वक लाग्छ मलाई धारा, यो चाहिँ धेरै अगाडिदेखि भारतले प्रयोग गर्दै आएको हो। त्यस कारणले गर्दाखेरि यसमा अहिले नेपालले यो प्रश्न उठाउनु उपयुक्त छैन भनेर भनेको जवाफमा यो हाम्रो सरकारले पनि ठोस एउटा नीति लिएर जानुपर्छ जस्तो लाग्छ।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमेश कुमार हमालले लिपुलेख लगायतका नेपाली भूमि फिर्ता ल्याउनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले यस सम्बन्धमा सरकारले सबै राजनैतिक दलहरूलाई विश्वास लिएर अघि बढ्न ढिलाइ गर्न नहुने पनि उल्लेख गर्नुभयो।
हाम्रो जुन भूभागहरू मिचिएका छन् त्यसको लागि त्यो फिर्ता लिनको निमित्त कूटनैतिक प्रयास गर्नुपर्छ। योभन्दा अघिल्लो सरकारले सीमाको सम्बन्धमा, त्योभन्दा अगाडिका सरकारहरूले पनि बेला बेलामा सीमा बारेमा, सीमा विवादको बारेमा, हाम्रो भूमि अतिक्रमण भएको बारेमा पटक पटक यसको बारेमा कुराहरू अगाडि बढाएका।
सांसद हमालले सरकारले सीमा क्षेत्रमा भएका अतिक्रमण रोक्नका लागि विगतका सरकारले गरेका पहलहरूलाई ध्यानमा राखेर अघि बढ्न उपयुक्त हुने राय समेत दिनुभयो।
लिपुलेखको कुरा छ।
अब बाँकी समाचार। पक्राउ पर्नेहरूको संख्या सार्वजनिक गर्दै र उच्च पदस्थ हाई प्रोफाइल व्यक्तिहरूलाई कारागार पुर्याउने घोषणासहित सुशासनको नयाँ अध्याय सुरु गर्ने दावी गरेका सुदन गुरुङ यति बेला न सरकारमा छन् न त सार्वजनिक रूपमै देखिएका छन्। विवादमा तानिएपछि अनुसन्धानमा सहयोग गर्ने भन्दै नैतिकताका आधारमा राजीनामा दिएका उनीमाथि न त आरोप पुष्टि भएको छ न त उनी निर्दोष नै साबित भएका छन्। आफ्नै मन्त्रीमाथि समेत अनुसन्धान गर्न नसकेको भन्दै सुशासनको नारासहित उदाएको बालेन सरकार आफ्नै निर्णयको छायामा अल्झिएको त छैन भन्ने प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारमा सुरुवाती चरणदेखि नै आफ्नो काम र एक्सनका कारण चर्चामा कोही थिए भने ती तत्कालीन गृहमन्त्री सुदन गुरुङ नै हुन्। तर सुरुवातमै आक्रामक देखिएका गुरुङ विवादित लगानी प्रकरणमा तानिएपछि 26 दिनमै राजीनामा दिन बाध्य भए। धेरैले अनुमान गरेका थिए उनले कि त राजीनामा दिने छैनन्, दिए पनि अनुसन्धान सकिएर पुनः कुर्सीमा फर्किनेछन् र बिचौलियादेखि अपराधीसम्मलाई जेलको हावा खुवाउनेछन्। तर अहिले सुदन कहाँ छन् र के गर्दैछन् भन्ने अत्तोपत्तो छैन। गुरुङले हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गर्दै आफ्नो कार्यकालको सुरुवात गरेका थिए। उनले त पक्राउ गर्नेहरूको सूची नै तयार पारेका थिए, तर उनको राजीनामापछि पक्राउको सिलसिला ठप्प जस्तै छ। यद्यपि उनको बहिर्गमनपछि पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन्, जसको नाम सुदनले नै तयार पारेको सूचीमा समावेश थियो। उता उनले पक्राउ गरेका व्यक्तिहरू धमाधम छुट्न थालेपछि सरकारमाथि ब्याकफायर भएको छ। सरकारी मुद्दाहरूमा प्रहरीले असफलता बेहोरिरहेको छ भने कतिपय विरुद्ध प्रमाण जुटाउन समेत प्रहरी असमर्थ देखिएको छ। विवादित लगानी प्रकरणमा जोडिएपछि सुदनले अनुसन्धानलाई सहयोग गर्ने भन्दै नैतिकताका आधारमा राजीनामा दिएको 15 दिन बितिसक्दा समेत सरकारले उनीमाथि अनुसन्धानको कुनै प्रक्रिया अगाडि बढाएको छैन। बरु मन्त्री परिषद विस्तारका क्रममा रक्षा मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री बालेनले गृह मन्त्रालयको जिम्मेवारी पनि आफैले सम्हालिरहेका छन्। सरकार गठन भएपछि सबैको ध्यान तत्कालीन गृहमन्त्री सुदनप्रति नै केन्द्रित थियो। उनी हरेक बिहान सामाजिक सञ्जालमा गुड मर्निङ लेख्दै क्रिकेट शैलीमा पक्राउ परेकाहरूको सङ्ख्यालाई विकेटका रूपमा सार्वजनिक गर्थे। तर अहिले गुरुङ सामाजिक सञ्जालमा मात्र होइन, सार्वजनिक कार्यक्रममा समेत देखिएका छैनन्। उनले राजीनामा दिएको लामो समय बितिसक्दा पनि सरकारले अनुसन्धान प्रक्रिया अगाडि नबढाउँदा उनी न दोषी ठहर भएका छन्, न त उनले क्लिन चिट नै पाएका छन्। यसले आफ्नै पार्टीको सरकारले उनीमाथि अन्याय गरेको भन्दै सरकारको आलोचना समेत भइरहेको छ। यता पार्टीले भने छिट्टै अनुसन्धान हुने दावी गरिरहेको छ।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर म माथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, म माथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ।
विधि र प्रक्रिया स्थापित गर्नुपर्ने सरकारले प्रधानमन्त्रीकै मातहतमा दुई दुईवटा महत्त्वपूर्ण मन्त्रालय राखिरहेको छ। प्रधानमन्त्रीले नै शक्ति सन्तुलनका दृष्टिले संवेदनशील मन्त्रालयहरू रिक्त राख्दा उनको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। सुशासनको जग बसाउने भन्दै उदाएको रास्वपा सरकारले ठूला फाइलहरू खोल्नुपर्ने बेलामा गृह मन्त्रालय नै नेतृत्वविहीन बनाउँदा नागरिकमा निराशा छाएको छ। सत्ताको शक्तिका आधारमा लामो समयदेखि संरक्षण गरिएका भ्रष्टहरूलाई पक्राउ गरी कारबाही गरियोस् भन्ने जनताको अपेक्षा छ। तर विडम्बना झन्डै 2/3 बहुमतको सरकारले एउटा गृहमन्त्री समेत नियुक्त गर्न सकेको छैन। सुरुवातमा गृहमन्त्रीको विषयमा निकै चासो दिएका र नयाँ गृहमन्त्री नियुक्तिका लागि दबाब दिएका रास्वपा सभापति लामिछाने समेत अहिले मौन देखिन्छन्। गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा हुँदा चेन अफ कमान्डमा प्रत्यक्ष असर नपरे पनि विभागीय मन्त्री नहुँदा दैनिक कार्य सम्पादनमा केही अप्ठ्याराहरू भने पक्कै हुन्छन्।
गृह मन्त्रालयको अथाह जिम्मेवारी छ, बहुत अथाह जिम्मेवारी छ। त्यो फेरि थ्याङ्कलेस। त्यस्तो जम्मा दुई तिनवटा कारणले प्रधानमन्त्री आफै इन्भल्भ हुनुहुन्न भन्छु म। एउटा कुरा के हो भनेदेखि चाहिँ सानोभन्दा सानो घटना भोलि घट्दाखेरिको हिसाबमा डाइरेक्ट त्यसको एकाउन्टेबिलिटी प्रधानमन्त्रीमा जान्छ। प्रधानमन्त्री विवादित बन्नुहुन्छ, त्यो विवादित उहाँ नबन्नु बेस हुन्छ भन्छु म।
शान्ति सुरक्षा र विभिन्न विषयमा अनुसन्धान गर्ने नेपाल प्रहरी, सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी र स्थानीय प्रशासनसँग पल पलको रिपोर्टिङ लिन र आवश्यक निर्देशन दिन विभागीय मन्त्रीको आवश्यकता देखिन्छ। अहिले मनसुन सुरु भएसँगै बाढी पहिरोको जोखिम छ। यसका साथै सीमा विवादका विषयमा पनि समन्वय गर्नुपर्नेछ। विभागीय मन्त्री नहुँदा यस्ता संवेदनशील कुराहरूमा प्रभाव पर्ने भएकाले मन्त्रालय लामो समयसम्म मन्त्री विहीन रहनुले समस्या निम्त्याउने देखिन्छ। अहिले सुरक्षा चुनौती पनि उत्तिकै बढ्दो छ। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा देशभरका थुप्रै प्रहरी भवनहरू जलाइएका थिए भने कारागारबाट हजारौं कैदीहरू समेत भागेका थिए वा भगाइएको थियो। यो परिवेशले आपराधिक गतिविधिको जोखिम बढाएको छ। यस्तो अवस्थामा आन्तरिक तथा बाह्य सुरक्षा चुनौती झनै पेचिलो बनेको छ। अनुसन्धानलाई सघाउने भन्दै राजीनामा दिएका सुदनमाथि यदि छानबिन नै हुनुपर्ने हो भने ढिलाइ किन? यदि उनी दोषी नै छैनन् भने उनलाई किन क्लिन चिट दिएन भन्ने चासो आम नागरिकमा छ। सुरक्षा चुनौती बढिरहेको, सीमामा संवेदनशीलता कायम रहेको र सुशासनको अपेक्षा चुलिएका बेला गृह मन्त्रालय नेतृत्वविहीन हुनुलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मा सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको आज बसेको बैठकले चौथो नम्बरमा प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अघि सारेको हो। नेपालको न्यायिक इतिहासमा पहिलो पटक वरिष्ठताको रोल क्रम मिचेर चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन सिफारिस गरिएको छ। वरिष्ठताको आधारमा पहिलो नम्बरमा रहेकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित न्यायाधीशहरू कुमार रेग्मी र हरि फुयाललाई पन्छ्याउँदै संवैधानिक परिषदले शर्माको नाम सिफारिस गरेको छ। फागुन 26मा न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम पठाएको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेमा शर्मा नेपालको 33औं प्रधान न्यायाधीश बन्नुहुनेछ। 2027 साल असार 4 गते पर्सामा जन्मनुभएका शर्मा 2076 वैशाख 6 गते सर्वोच्चको न्यायाधीश नियुक्त हुनुभएको थियो। संसदीय सुनवाईबाट अनुमोदित भएमा उहाँले 6 वर्षको पुरा कार्यकाल प्रधान न्यायाधीशका रूपमा बिताउनुहुनेछ। प्रजातन्त्रको पुनर्स्थापना यता हालसम्म कुनै पनि प्रधान न्यायाधीशले 6 वर्षे कार्यकाल पुरा गर्न पाएका छैनन्। शर्माले 2089 वैशाखसम्म न्यायालयको नेतृत्व सम्हाल्ने अवसर पाउनुहुनेछ। 65 वर्षीय उमेर हदका कारण 2092 असार 3 गते मात्र शर्मा सेवानिवृत्त हुनुहुनेछ। श्रम कानुनमा विद्यावारिधि गर्नुभएका डाक्टर शर्माले नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक र भारतको पुणे विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले जेनजी युवालाई सरकारले रोजगारी दिन नसकेको बताउनु भएको छ। आज बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले जेनजी आन्दोलनमा घाइते भएका युवाहरूलाई रोजगारीको माग लिएर मन्त्रालयमा लगातार आउने गरेको भए पनि आश्वासन दिएर मात्रै पठाउने काम भएको बताउनु भएको हो। उहाँले मन्त्रालयमा दैनिक 1000 भन्दा बढी युवा रोजगार माग्न आउने गरेको बताउनुभयो। मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा घाइतेहरूलाई सिपमूलक तालिम दिने योजना राखिएको भए पनि रोजगारीको ग्यारेन्टी गर्न नसकेको बताउनुभयो।
रेस्पोन्सिबिलिटी र ड्युटिज हेर्दाखेरि हामी रोजगार उत्पादन बाहिरबाट हेर्दा नाममा चाहिँ रोजगार भएको कारणले गर्दा जेनजी पनि हाम्रैमा आउनुहुन्छ, जेल एकदम सिक्वेन्सियल वेमा आउनुहुन्छ, लाइक 2-3 दिनमै आउनुहुन्छ। 2-3 दिनमा हामी 3027 कति घाइते छौँ, हामीलाई रोजगार चाहियो भनेर डाइरेक्ट हामीलाई भन्नुहुन्छ।
बैठकमा समिति सभापति रहबर अन्सारीले तत्काल वैदेशिक रोजगारलाई शून्यमा झार्ने अवस्था नरहेकोले नेपालीले दक्ष र सिपयुक्त जनशक्ति मात्रै वैदेशिक रोजगारीमा पठाउनु पर्ने बताउनुभयो। उहाँले हाल नेपाली श्रमिकको भाषा सिप कमजोर हुनु मुख्य चुनौती रहेको बताउँदै विद्यालय तहदेखि नै अतिरिक्त विदेशी भाषा शिक्षामा अनिवार्य बनाउनु पर्नेमा जोड दिनुभयो।
जिरोमा झार्न सक्ने अवस्था चाहिँ छैन। यो कुरा हामीले यो जग जाहेर चाहिँ यो हुँदा पनि हुँदैन। भन्दै गर्दाखेरि मैले एउटा कुरा के समस्या देख्छु भन्दाखेरि वैदेशिक रोजगारीतिर जाने हाम्रा मजदुरहरू अथवा जुनसुकै skilled, non skilled, partially skilled व्यक्तिहरू जान्छन्, उहाँहरूको ल्याङ्ग्वेज स्किलको समस्या चाहिँ म देख्छु।
नेकपा एमालेका सांसद क्षितिज थेबेले श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउन माग गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोषलाई अनिवार्य र प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै सेवा प्रदायक संस्थाहरूलाई कर छुट लगायत प्रोत्साहन दिनुपर्ने धारणा राख्नुभयो। महिला श्रमिकहरूलाई प्राथमिकतामा राखेर सामाजिक सुरक्षाको व्यवहारिक कार्यान्वयन गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद थेबेले प्रत्येक पालिका वा ओडामा क वर्गका बैंक मार्फत स्टार्टअपमा लगानीको वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। सरकारले चालेका एकपछि अर्को कदमले सबैभन्दा बढी झट्का विपक्षी दल नेकपा एमालेलाई लागेको छ। पार्टी अध्यक्षको पक्राउदेखि केन्द्रीय कार्यालयबाट नै उठीबास लाग्ने अवस्थासम्म पुग्दा एमाले यति बेला चारैतिरबाट समस्याले घेरिएको छ। एक रिपोर्ट।
अघिल्लो निर्वाचन ताका देशकै सर्वाधिक लोकप्रिय रहेको नेकपा एमाले अहिले भने नराम्ररी थला परेको छ। फागुन 21 को चुनावी परिणाम, पार्टीभित्रको आन्तरिक टकराव र रासोपा नेतृत्वको सरकारको निर्णयले तल्लो तहसम्म नै बलियो सङ्गठन रहेको एमालेलाई एकै पटक रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। नयाँ सरकार गठन भएको 24 घण्टा नबित्दै पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्दा अप्ठ्यारोमा परेको एमाले त्यसपछि गरिएका सरकारका निर्णयहरूले थप समस्यामा परेको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले राज्यको सीमित स्रोत साधनमाथिको दोहन अन्त्य गर्न सरकारी सवारी साधन प्रयोगमा कडाइ गरेपछि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले प्रयोग गर्दै आएको सरकारी गाडी समेत खोसिएको छ। सरकारको कडाइपछि ओलीले दोहोरो सुविधा बापत लिएको गाडी बुधबार सरकारलाई फिर्ता गरेका थिए। त्यस्तै यति बेला सरकारको एउटा सूचनाले च्यासल स्थित एमालेको केन्द्रीय कार्यालय पनि हट्ने निश्चित भएको छ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको प्रावधान अनुसार भोगाधिकार प्राप्त भए पनि हालसम्म लिजमा रूपान्तरण नगरेका जग्गा तत्काल खाली गर्न निर्देशन दिएपछि एमालेको कार्यालय तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान परिसरबाट हट्नुपर्ने भएको हो। लिजमा नलिई देशभर सरकारी जग्गामा बनेका संरचनाहरूको भोग चलन गर्दै आएका त्यस्ता सबै ठाउँ खाली गर्न सूचना प्रकाशन भएपछि एमाले हालको पार्टी कार्यालय छोड्नुपर्ने बाध्यता आइलागेको छ।
पार्टी कार्यालय अहिले जहाँ बसेको हामी भाडामा बसेको होइन, त्यो तुलसीलाल प्रतिष्ठानलाई नेपाल सरकारले उपलब्ध गराएको जमिन हो, त्यो नेकपा एमालेको जमिन होइन। त्यो तुलसीलाल प्रतिष्ठानसँग सरकारसँग गरेको एग्रिमेन्टका आधारमा भएको चाहिँ विषयवस्तु हो होइन। कानुनी हिसाबले आउने कुराकानी आउनु पऱ्यो, त्यसका आधारमा हाम्रो प्रक्रिया अगाडि बढ्छ। क्याबिनेटले निर्णय गरेर तुलसीलाल स्मृति प्रतिष्ठान दिएको छ, जहाँ तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालय पनि चलेको छ र भाडामा हामीले त्यहाँ चाहिँ एउटा ट्याक्ससहित भाडा तिरेर नै हामी त्यहाँ बसेको।
त्यस्तै सुकुम्बासी व्यवस्थापनका लागि बनाइएको भूमि समस्या समाधान आयोगलाई पनि सरकारले ल्याएको अध्यादेशले खारेज गरिदिएको छ। ओली नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने प्रयोजनका साथ 2081मा गठन गरेको आयोगलाई केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत खारेज गरिएको हो। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 राष्ट्रपतिबाट जारी भइसकेपछि तत्कालीन एमाले सरकारबाट नियुक्त गरिएका विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य जस्ता अन्य थुप्रै व्यक्तिको पद गएको छ, जसको प्रत्यक्ष असर एमालेलाई नै परेको छ। एमालेको सबैभन्दा बलियो पक्ष मानिने विद्यार्थी सङ्गठन र ट्रेड युनियनमा समेत लगाम लगाएपछि पार्टी झन पीडित बनेको छ। बालेन सरकारको निर्णयले एमाले यति बेला सबैभन्दा बढी पेलानमा परेको देखिन्छ।
एमाले यतिखेर लडेको छ होइन, सकिएको होइन, लडेको हो, पछारिएको, उठेर टकटक उठेपछि दुर्घटना भएको छ। घाइते एमाले अस्पताल लगिन्छ, अस्पताल लगेर डाक्टरले जे भन्छन् त्यही गरिन्छ। मतलब जनता र कार्यकर्ताका बीचबाट आएका प्राप्त भएका सुझावहरू र त्यहाँबाट आएका विचारहरूका आधारमा एमालेलाई को नीति, नेतृत्व, कार्यशैली जे आवश्यकता पर्छ सबै कुरालाई चाहिँ आत्मसात गर्दै नेपालको लोकतन्त्र, राष्ट्रियता, संविधान, जनजीविका र यहाँको नेपाली जनताको विकास निर्माणको चाहिँ आकाङ्क्षादेखि लिएर होइन, यो कम्युनिस्ट आन्दोलनको बृहत्तर हितका लागि, नेकपा एमालेको बृहत्तर हितका लागि यसलाई हामी नयाँ ढङ्गले अगाडि।
अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशका 11 प्रदेश सभा सांसदहरूसँग बुधबार मात्रै 4 घण्टा लामो छलफल गरेका थिए। निर्वाचनमा लज्जास्पद हार, पितृशोक, प्रहरी हिरासत र स्वास्थ्यको प्रतिकूल अवस्थाका बावजुद पार्टी गतिविधिमा सक्रिय भइरहँदा केन्द्रीय कार्यालयबाटै उठीबास लाग्ने खबरले ओली र एमालेलाई पुनः अर्को झट्का दिएको छ। सरकारको हरेक निर्णयले अप्ठ्यारोमा परिरहेको एमालेभित्र असन्तुष्ट खेमाहरू पनि बढ्दै गएका छन्। सरकारी सम्पत्तिको संरक्षण र विधिको शासनको नाममा चालिएका सरकारका कदमले एमालेलाई कुनामा त पुर्याएको छ नै, साथै दशकौंदेखि कायम रहेको उसको राजनीतिक विरासतमाथि नै गम्भीर अस्तित्वको सङ्कट पैदा गरिदिएको छ। अबको दिनमा एमालेका लागि यो प्रतिकूलता केवल राजनीतिक चुनौती मात्र नभई पार्टी पुनर्स्थापनाको अग्नि परीक्षा समेत बन्ने निश्चित छ। फलत विश्व राजनीतिमै कम्युनिस्ट शक्तिहरू कमजोर बन्दै गइरहेको अवस्थामा नेपालमा वाम शक्तिको गिर्दो साखलाई जोगाइराखेको एमाले स्वयं यति बेला रक्षात्मक बन्नु परेको छ। छिमेकी मुलुक भारतबाट समेत वाम विचारधारका पार्टीहरू पत्ता साफ भइरहेको सन्दर्भमा नेपालको शक्तिशाली वाम पार्टी एमाले कमजोर बन्दै जानुले भविष्यमा यो पार्टी फेरि तङ्ग्रेला वा इतिहासको पानामा मात्रै सीमित होला, यो अहिलेको गम्भीर प्रश्न बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब आर्थिक समाचार।
सरकारले भन्सार बिन्दुमै आयातित वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्ने निर्णयमा कडाई गरेसँगै देशका प्रमुख व्यापारिक नाकामा सृजना भएको अन्यल र गतिरोध तत्कालका लागि अन्त्य भएको छ। एमआरपी विवादका कारण रोकिएको भन्सार जाँचपास प्रक्रिया हिजोदेखि पुनः सुरु भएको छ। भन्सार विभाग र व्यवसायीहरूबीच भएको सहमतिपछि हिजोदेखि नै सामानको जाँचपास सुरु भएको हो। एमआरपी लेभल अनिवार्य लगाउनु पर्ने व्यवस्था सरकारले कार्यान्वयनमा ल्याएसँगै उद्योगी व्यापारीबीच देखिएको चर्को असन्तुष्टि तत्काललाई मत्थर भएको हो। अब तत्काल आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्न नपर्ने भएको छ। एमआरपी विवादका कारण विभिन्न भन्सार कार्यालयमा रोकिएको जाँचपास प्रक्रिया सहज बनाउन अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभाग बीच भएको छलफल भएको थियो। छलफलपछि सहजीकरण गर्दै सो घोषणापछि सामान जाँचपास गरी छुट्ने व्यवस्था मिलाइएको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपाल जस्तो देशमा एमआरपी टाँसेर सामान ल्याउन सक्ने अवस्था नरहेको बताउनुभयो। नेपालमा पूर्वाधारको कमी भएकाले पनि एमआरपी कार्यान्वयन गर्न सकस हुने उहाँको भनाइ छ।
गर्छ। कुन माल कुन ठाउँबाट कहाँ प्रस्थान गर्ने हो त्यो त त्यो पनि भन्सारको रेन्जमा थाहा हुँदैन तपाईँको। त्यसर्थ के छ अहिलेको अवस्थामा यो आयातित वस्तुमा यसरी एकैचोटि एमआरपी लगाउँदाखेरि यो पूर्वाधारै हामी कहाँ त्यो छैन। एमआरपी लाउनु राम्रो कुरा हो, तर के छ भने यसलाई एउटा खुला बजार अर्थतन्त्रको हिसाबले उपभोक्तालाई कसरी सहज तरिकाले सूचित गर्न सकिन्छ त्यो गर्नुतिर हामीले सोच्नुपर्छ। किनभने उद्यमी व्यवसायीलाई भोलि गएर यदि माल झिकाउन सकेन भने त हाम्रो त आर्थिक गतिविधि नै शिथिल भएर जान्छ नि त, मान्छेले माल झिकाउनै छोड्छ। त्यसर्थ एकपल्ट बसेर सहकार्य गरेर उद्यमी व्यवसायीहरूको समस्याहरूको पनि एउटा उचित समाधानको बाटो पहिल्याएर त्यसको लागि हामी अगाडि बढिरहेका छौँ।
एमआरपीमा गरिएको कानुनी अवस्था भने नयाँ होइन। 2075 सालमा उपभोक्ता संरक्षण ऐन आएपछि कार्यान्वयन गर्ने सिलसिलामा सरकारले खास गरी एमआरपीमा कडाई गरेको थियो। अहिलेको संसदमा पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिलाई नियाल्ने हो भने एकजना मात्रै निकै चलाखीपूर्ण ढंगले प्रवेश गरेका छन्। ती हुन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। तर रोचक कुरा के छ भने उनी अहिले न त देखिन्छन् न त सुनिन्छन्। देशका पछिल्ला ज्वलन्त मुद्दादेखि सरकारले ल्याएका अध्यादेशसम्मका विषयमा मौन बसेका प्रचण्ड आखिर कहाँ छन्? जादुमय नम्बरीका शिल्पी र सत्ता समीकरणका निर्णायक खेलाडी मानिने प्रचण्ड अहिले किन यति गुमनाम छन् त? एक रिपोर्ट।
अहिलेको सदनमा पूर्व प्रधानमन्त्रीको हैसियतमा कसैको उपस्थिति छ भने ती पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मतदाताले अनुमोदन गर्न अस्वीकार गरे भने काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले त टिकट नै पाएनन्। बेला बेलामा निर्वाचन क्षेत्र परिवर्तन गरिरहने प्रचण्ड गत फागुन 21 को निर्वाचनमा रासोपाको बाढी आउँदा पूर्वी रुकुम पुगेर जोगिए। अरू प्रभावशाली नेताहरू पराजित भइरहँदा उनी एक्लै संसद छिर्न सफल भए। तर यति बेला उनी कहाँ छन्, के गर्दैछन्, त्यसको अत्तो पत्तो छैन। यहाँसम्म कि सरकारले संसद अधिवेशन स्थगित गर्दै अध्यादेश ल्याउँदा समेत उनी चुपचाप देखिए। सरकारले ल्याएका अध्यादेशहरूमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशले दलीय शक्ति सन्तुलन नै खलबलिने अवस्था बनेको छ। संवैधानिक परिषदमा राष्ट्रिय सभाका अध्यक्ष पनि सदस्य रहन्छन्, तर नाताले प्रचण्डकै दाजु एवं राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल कमजोर देखिने अवस्था आउँदा समेत उनले मुख खोलेका छैनन्, किनकि अध्यादेश मार्फत सरकारले गणपूरक संख्या 4 पुगेको अवस्थामा संवैधानिक परिषदको बैठक बस्न सक्ने र 3 जनाले सहमति जनाउँदा बहुमत पुग्ने प्रावधान ल्याएको छ। यसले गर्दा प्रधानमन्त्रीले चाहे जस्तो नियुक्ति गर्ने बाटो खुलेको छ भने राष्ट्रिय सभा अध्यक्षले सहयोग नगर्दा पनि सरकारलाई फरक पर्ने छैन। फलतः राष्ट्रिय सभा अध्यक्षको उपस्थिति कमजोर हुनु घुमाउरो पाराले प्रचण्डकै शक्ति क्षयीकरण हुनु हो।
तपाईँले राम्रो काम गर्नुभयो भने अहिले पनि कैयौँ कम्युनिस्टहरूलाई नेपाली जनताले राम्रो भनेर सम्झन्छन्, जसको चरित्र राम्रो थियो। तपाईँले भन्नुहोस् न, अहिले मनमोहन अधिकारी या पुष्पलालको नाम लिइसकेपछि तपाईँमा घृणा होइन श्रद्धा पैदा हुन्छ, होइन त? त्यसैले त्यो नाम छ, तपाईँ आचरण त्यो अनुसारको गर्नुभयो कि गर्नु भएन क्या? तपाईँ कम्युनिस्ट भन्ने आफूलाई, अनि तपाईँ कमिसन लिएको ल्याउनुहुन्छ, तपाईँले पुरा परिवारलाई भ्रष्ट बनाउनु भएको छ, तपाईँको चाहिँ अरबौँ अरब पैसा छ, छ्याल्ला ब्याल्ला भइरहेको छ, त्यो सबै देखिसकेपछि कसरी सम्मान गर्ने त भन्नुहोस् त।
विगतमा जादुमयी नम्बर भन्दै कहिले एमाले त कहिले काङ्ग्रेसको काँधमा चढेर सरकारको नेतृत्व गर्दै आएका प्रचण्ड अहिले राष्ट्रिय सभाका अध्यक्षलाई देखाएर राजनैतिक नियुक्तिमा भाग खोज्ने योजनामा थिए। तर सरकारले त्यसमा पनि ब्रेक लगाइदिएपछि प्रचण्ड कतै नदेखिनुले उनी थला त परेका होइनन् भन्ने जिज्ञासा राजनैतिक वृत्तमा व्याप्त छ।
म जेनजी युवाहरूलाई पनि एक दुई दिन म के गरेर दिन बिताउँछु हेर्न आउनु होला। त्याग, तपस्या, बलिदानको इतिहास हामी सबैको छ, तपाईहरुले थाहा पाउनु भएको छ। मैले आन्दोलनको नेतृत्व गर्दै गर्दा होनहार यो देशका असाध्यै राम्रा छोराछोरीहरूको ठुलो बलिदान नजिकबाट देखेको छु। मैले आफ्नै घर परिवारभित्र छोराको, छोरीको, श्रीमतीको हृदय विदारक मृत्युहरू देखेको छु। तर पनि म यो राष्ट्रको निम्ति र जनताको निम्ति अन्तिम साससम्म लडिराख्छु भनेर हिँडेको छु।
निर्वाचनमा नराम्रोसँग पछारिएपछि उनले वाम एकताको कार्ड फ्याँकेका थिए। एमाले र नेकपा बीच एकता हुन लागेको भन्ने चर्चा पनि बाहिरिएको थियो। तर एमाले नेताहरूले प्रचण्डलाई पत्याएनन्। उनीहरूले प्रचण्डबाट अब पार नलाग्ने भन्दै एकताको प्रस्तावलाई लत्याइदिए। एमाले आफ्नो नेतृत्वलाई अस्वीकार गरेपछि प्रचण्ड यति बेला गुमनाम जस्तै बनेका छन्। द्वन्द्वकालमा भूमिपुत्रको नेता भन्दै मत बटुलेर उदाएका प्रचण्ड आज सुकुम्बासी बस्तीमा बालेनको डोजर चल्दा समेत मौन छन्। उनले न त सुकुम्बासीका पक्षमा आवाज उठाए, न त उनीहरूलाई भेट्न नै पुगे। उनी नबोल्दा उनको दलका अन्य नेताहरू पनि गुपचुप छन्। बरु भर्खरै उदाएको दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र एउटा पनि सिट जित्न नसकेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ सुकुम्बासीलाई भेट्न पुगे। उता रोल्पामा भएको जीप दुर्घटनाको समयमा उनकै फोन समेत नउठाएको प्रधानमन्त्रीको सचिवालय र सरकारको व्यवहारमाथि समेत उनी मौन बस्नुले धेरैलाई अचम्मित तुल्याएको छ। राजनीतिमा मौनता कहिलेकाहीँ एउटा रणनीति हुन सक्छ, तर लामो मौनता अन्तत शून्यतामा परिणत हुन्छ। एक समय आफूलाई उत्पीडित र सुकुम्बासीको मसिया ठान्ने प्रचण्ड आज तिनै वर्ग बिचल्लीमा पर्दा र संवैधानिक परिषदमा कमजोर बन्दा समेत चुसम्म बोलेका छैनन्। सत्ताको जादुमय खेलमा रमाउने प्रचण्डको यो मौनता आगामी तुफानको पूर्व संकेत हो कि उनको राजनैतिक अवसानको सुरुवात, यो भने भविष्यले नै बताउनेछ। तर अहिलेलाई यति भन्न सकिन्छ, प्रचण्डको मौनताले उनकै कार्यकर्ता र शुभचिन्तकहरूलाई समेत निराशा बनाएको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतको 33औं प्रधानन्यायाधीशमा डाक्टर मनोज शर्मा सिफारिस। नेपालको न्यायिक इतिहासमै पहिलो पटक वरिष्ठताको रोल क्रम तोडियो। कामो प्रधान न्यायाधीश सपना मल्ललाई धक्का।
पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा 6 पूर्व मन्त्री तानिए। जोगाइएका ज्ञानेन्द्र कार्की र 4 पूर्व सचिवसहित 14 जना विरुद्ध तेस्रो मुद्दा दायर। 3 अर्ब 62 करोड बिगो दावी।
सरकारको परिपत्रपछि च्यासलको केन्द्रीय कार्यालय छाड्ने एमालेको तयारी। नयाँ कार्यालयको खोजी हुँदै अध्यक्ष ओलीको सरकारी सुविधाको गाडी पनि खोसियो।
युद्ध अन्त्यका लागि अमेरिकाले गरेको प्रस्तावमा इरानको जवाबको पर्खाई। पछिल्लो 24 घण्टामा धेरै सकारात्मक वार्ता भएको ट्रम्पको दावी। आफ्नै रणनीतिमा ट्रम्प फसेको विश्लेषण।
र एसिया महिला प्रिमियर कपका लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। इन्दु वर्माको कप्तानी। प्रतियोगिता आगामी जुन 1 देखि 13 सम्म मलेसियामा हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।